नमस्कार, एनटिभी न्युजको कार्यक्रम वाइड एङ्गलमा स्वागत छ। कार्यक्रम वाइड एङ्गलमा आज हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक, चिफ व्हिप, युवा नेतृत्व, प्रखर प्रवक्ता, जुम्लाबाट निर्वाचित प्रतिनिधि सभाका सदस्य ज्ञानबहादुर शाही, हामीले सरस्वती चिन्दाखेरिमा ज्ञानेन्द्र शाही हामीसँग हुनुहुन्छ। ज्ञानेन्द्रजी, स्वागत छ।
धन्यवाद।
तपाईँ यो सरकारमा सहभागी हुनुहुन्छ कि हुनुहुन्न?
होइन, हाम्रो पार्टी सहभागी भएपछि त म त सहभागी नै छु नि।
प्रचण्ड नेतृत्वको सरकारमा
सहभागी छौँ, पार्टी सहभागी भएपछि त हामी त्यसमा अभियसली सहभागी हुने भन्ने कुरा रह्यो नि।
तपाईँको सहभागिताले सरकार सरकार जस्तो लाग्छ?
होइन, एक दुईवटा घटनाले चाहिँ सरकार सरकार जस्तो लागेको छैन मलाई। जब हिजो जो गङ्गाबुमा एउटा घटना घट्यो,
तपाईँले जसलाई प्रधानमन्त्री बनाउनु भयो नि, ठिक गर्नुभयो कि बेठिक गर्नुभयो?
होइन, अब गठबन्धन अन्तर्गत गइसके पछाडि त एउटा दलको एउटा सदस्य हो म।
ठिक गर्नुभयो कि बेठिक गर्नुभयो?
होइन, मलाई त्यो बेठिक गरे पनि जस्तो लाग्दैन। अब उहाँ नभए अर्को हुने हो, एउटै हुने त हो। यसो आलु छान्दाखेरि एउटै बोराबाट एउटै आलु आउने त हो, एउटा टोकरीबाट एकै किसिमको तपाईँको मुला आउने हो। अब यो मुला राम्रो कि त्यो मुला भन्दा नि एउटै त, केही फरक छैन क्या, के हुनेवाला केही छैन। कोही नयाँ व्यक्ति आउने होइन, नयाँ अनुहार आउने होइन, तिनै पुराना अनुहारमध्ये एउटा आउने हो, एउटा मध्ये एउटा भने त हो।
तिनै पुराना अनुहार भनेको को?
अब अहिलेको प्रधानमन्त्रीज्यू हुनुहुन्छ, अहिले काङ्ग्रेसका सभापतिज्यू हुनुहुन्छ, एमालेका अध्यक्षज्यू हुनुहुन्छ, उनी पुराना अनुहार आउने त हो।
त तपाईँले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्रीमा प्रस्ताव गर्नुभयो। राजेन्द्रजीले मसँग नै यही कार्यक्रममा तपाईँकै सिटमा भन्नुभएको छ, म हो प्रचण्डलाई प्रधानमन्त्री बनाउने मान्छे, प्रस्तावक नै म हो भनेर भन्नुभएको छ।
अब मेरो अध्यक्षले गरेपछि त मैले पनि गरेकै त भयो।
राजेन्द्र लिङ्गदेनजीलाई प्रधानमन्त्रीको प्रस्ताव आएको थियो होइन, तपाईँलाई थाहा छ नि त?
होइन, यसो पर राजेन्द्र लिङ्गदेन हाम्रो अध्यक्षलाई प्रधानमन्त्रीको प्रस्ताव भनेको त्यो साँच्चै ल्याउने गरी होइन कि यसो न गठबन्धन टुटाएर यतातिर आउँछन् कि भनेर त्यो ललिपप खुवाए जस्तो थियो क्या।
ओके,
त्यो त हामीले स्वीकार्ने कुरै रहँदैन।
तपाईँले वर्तमान गठबन्धन बनाएर पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री बनाउने प्रस्ताव सही ठिक गर्नुभयो या गलत गर्नुभयो?
आज पनि भन्छु त म, यो विषयमा के छ भने त्यो गलत पनि गरिएन, ठिक पनि गरिएन भन्छु म चाहिँ। किनभने त्यो यो संसदीय व्यवस्थाको त्यो बाध्यता हो। हेर्नुहोस् है, अब मेरो अध्यक्षले प्रस्ताव गरेपछि मैले ठिक भन्नै पर्यो।
करिब करिब 2 महिनाको पिरियडमा, 1.5-2 महिनाको पिरियडमा यो सरकारले काम राम्रो गरेको छ कि गरेको छैन?
होइन, अरूले राम्रो गरिराखेका छन्, सबैले सोचे बराबर यो के आकाश धरती एक हुने होइन। म त भन्छु यो किसिमको व्यवस्थामा केही हुनेवाला छैन।
व्यवस्था फेर्नु पर्यो,
व्यवस्थामा के भन्नु, अहिले म यो देशको प्रधानमन्त्री अहिले नै भयो भने मैले केही पनि गर्न सक्दिनँ।
यस्तै हो।
यस्तै हो।
त्यसको लागि के गर्नु पर्यो?
किनभने यो व्यवस्था परिवर्तन गर्न पर्यो। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री ल्याउन, टन्टै साफ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री ल्याउने हो भने
जनताबाट प्रत्यक्ष। ज्ञानेन्द्र शाही यो भन्दै हुनुहुन्छ कि अब यो देशलाई स्थिर, बलियो, समृद्ध, विकासशील बनाउनको लागि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुन जरुरी छ र आलङ्कारिक राजा आवश्यक छ।
आवश्यक छ। यो कसरी हुन्छ भने यसको कारण बताइदिन्छु। संसारको सबभन्दा उत्कृष्ट किसिमको प्रजातन्त्र भनेको जनताले भोट हाल्ने कुरा हो। त्यहाँभन्दा संसारको अर्को कुनै प्रजातन्त्रको डेफिनेसन पनि छैन। लोकतन्त्र भन्नुहोस्, प्रजातन्त्र भन्नुहोस्, गणतन्त्र भन्नुहोस्, त्यो सबभन्दा ठुलो अधिकार भनेको आफ्नो कार्यकारी प्रमुख जनताले चुन्ने हो।
एक्ज्याक्टली।
त्यो चाहिँ जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गरौँ। गणतन्त्र, लोकतन्त्र सबैको त्यसमा मर्म समावेश भइहाल्यो। हाम्रो जस्तो मुलुकमा दुईवटा ठुला छिमेकी राष्ट्र छिमेकमा छन्, अन्तर्राष्ट्रिय जगतमा सानो देश हो, विदेशीहरूले सजिलै हस्तक्षेप गर्ने भूमिका खेल्छन्। त्यसका लागि स्थायित्व तपाईँको राष्ट्र प्रमुख चाहिन्छ। स्थायित्व राष्ट्र प्रमुख भयो भने विदेशीहरू हत्तपत्त हस्तक्षेप गर्न सक्दैनन्।
त्यसो भए फागुन 25 गते निर्वाचन हुँदैछ राष्ट्रपतिको। तपाईँ त राजा चाहिन्छ भन्ने मान्छे, प्रधानमन्त्रीमा त पुष्पकमल दाहाल प्रचण्डलाई भोट हालिहाल्नुभयो,
होइन, प्रधानमन्त्री त हामीले चयनै गर्ने भन्ने छ त।
राष्ट्रपतिमा तपाईँको भोट जान्छ कि जाँदैन?
होइन, यो पार्टीले निर्णय गर्न बाँकी छ, किनभने हाम्रो पार्टीमा व्यापक छलफल हुन्छ यो विषयमा। पार्टीले निर्णय गरेपछि म यही टेलिभिजनमा आएर फेरि बताउँछु।
तपाईँले सार्वजनिक अभिव्यक्ति त बोल्नु भएको छ नि कतिपय ठाउँमा,
त त्यो मेरो व्यक्तिगत अभिव्यक्ति हो। पार्टीले निर्णय गरिसके पछाडि त्यसलाई हामीले लागू गर्नुपर्छ।
तपाईँको व्यक्तिगत मत के हो?
मेरो व्यक्तिगत मत त राष्ट्रपतिलाई मैले भोट हाल्नु हुँदैन भन्ने नै हो।
तपाईँले कि तपाईँको पार्टीले नै?
म त मेरो पार्टीलाई कन्भिन्स गराउँछु नि त्यहाँसम्म।
तपाईँ चिफ व्हिप हो,
जस्तो म त कन्भिन्स गराउनका लागि छलफलमा लिन्छु, जस्तो छलफलमा लिने पाइयो नि, संसदीय दलको बैठक बस्छ, कार्य सम्पादन समितिको बैठक बस्छ, केन्द्रीय समितिको बैठक बस्ला, मैले मेरो प्रस्ताव लिन पाएँ, तर पार्टीले गरेको निर्णय मैले मान्दिनँ भन्न पाइनँ नि मैले।
संस्थाले निर्णय गर्यो भोट दिउँ भन्यो भने त दिन्छ, तर व्यक्तिगत रूपमा तपाईँको चाहिँ भोट राष्ट्र
त्यो चाहिँ हाम्रो सैद्धान्तिक रूपमा पनि हामीलाई अलि मेल खाँदैन
सैद्धान्तिक रूपमा पनि मेल खाँदैन। तपाईँ राजा चाहिन्छ भन्नुहुन्छ, तपाईँ राष्ट्रपतिलाई भोट दिएर अप्रुभ गर्नुहुन्छ भने त तपाईँ सैद्धान्तिक रूपमा त तपाईँको विचलन देखियो नि त।
होइन। त्यो तपाईँले भनेको कुरा स्वीकार्छु म, त्यो अस्वीकार गर्ने म कुनै कारण देख्दिनँ।
यदि राष्ट्रपतिमा भोट हाल्नु भएन भने त हाल्नु भएन, हाल्नुभयो भने वर्तमान गठबन्धनभित्र रहेर हाल्नुहुन्छ या त्यसको लागि?
पार्टीले निर्णय गर्छ, सम्भवतः वर्तमान गठबन्धनभन्दा बाहिर जाँदैन, त्यो जाने कुरा पनि भएन।
राष्ट्रिय प्रजातन्त्र पार्टी, कङ्ग्रेस, माओवादी र एमालेमा तपाईँको मित्र सबैभन्दा नजिकको वैचारिक रूपमा कुन पार्टी हो?
न कोही मित्र छ न कोही दुश्मन छ, राजनीतिमा कोही मित्र केही हुँदैन।
त्यो विचारको मिलन
अब हामी राजा मान्नेहरू राजा मान्ने भएपछि मिल्यो, राजा मान्दिनँ भन्ने त सबै तपाईँको विचारै मिलेन नि। अब यहाँ सोध्नु, माओवादीले राजा चाहिँदैन भनेर युद्ध गर्यो, त्यो पनि 58 सालभन्दा पछाडि, त्योभन्दा अगाडि राजा चाहिन्छ भन्ने नै थियो उहाँहरूको, होइन? सिर्फ उहाँहरूले के भन्नुहुन्थ्यो भनेपछि संसदीय व्यवस्था ठिक छैन भन्ने थियो, जो अहिले मैले उठाइरहेको एजेन्डा, अर्थात् हाम्रो पार्टीले अहिले उठाएको एजेन्डा, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भनेको त संसदबाट चयन नगर्ने भने न हो, त्यो कुरामा हुनुहुन्थ्यो। पछि उहाँहरूले 81 दरबारमा म्यासाकार भइसकेपछि अनि त्यो कुरालाई अगाडि ल्याएर आउनुभयो। त्यो कुरालाई तेल थप्दै घिउ हाल्दै काङ्ग्रेसले लिनुभयो, एमाले त्यही मुद्दामा गयो, अर्को त्यही मुद्दामा गएपछि उहाँहरू नै हाम्रो नजिक हो, माओवादी मात्रै टाढा हो, माओवादी मात्रै नजिक हो या काङ्ग्रेस नजिक हो, अर्को टाढा हो, त्यो भन्न मिल्दैन। किनभने हाम्रा लागि सबै बराबर हुन्। हामी कसैका परम शत्रु पनि होइनौँ, कसैका परम मित्र पनि होइनौँ।
वैचारिक रूपमा योसँग नजिक भन्ने हुँदैन कुनै पनि दलको, त्यसको त घोषणापत्रमा
त्यस्तो त्यो होइन, त्यो यस्तो हुँदो रहेछ, त्यो कस्तो भने कम्युनिस्टहरूले गर्ने गर्छन्, मेरो प्रखर दुश्मन यो अर्को यो भनेर तोक्रै भन्ने गर्छन्, तर हामी प्रजातान्त्रिक पद्धतिलाई मान्ने भए हुँदा त्यस्तो कोही पनि हुँदैन।
प्रजातान्त्रिक पद्धतिले मान्नुहुन्छ।
हामी त प्रजातन्त्रलाई त मान्छौँ नि,
प्रजातन्त्रलाई मान्ने शक्तिहरू कुन कुन छन् नेपालमा?
त्यो मुखले भन्ने त सबैले हो, तर मान्ने सबै एउटा। अब माओवादी पनि प्रजातन्त्रै माने हो, अब उसलाई के गणतन्त्रवादी भन्नु, किनभने संसदीय व्यवस्थामै आइसकेपछि
कुनै एउटा त्यस्तो बेला थियो जुन बेला माओवादीले जनयुद्ध गरेको थियो, त्यति
त्यसलाई एउटा भाषा परिवर्तन गर्नु पऱ्यो तपाईँहरूले, यसलाई गृहयुद्ध भन्न मिल्छ बरु है।
What ever
जस्तो तपाईँहरूले पनि जस्तो शब्दकोशमा पनि केही कुरा परिवर्तन गर्न आवश्यक छ। जनयुद्ध भनेको जनताका लागि गरेको युद्धलाई भन्छ, कुनै व्यक्तिलाई पदमा पुर्याउनका लागि गरेको युद्धलाई जन भन्दैन नि।
त्यो यो जनताको लागि
जस्तै के का लागि गरियो, जस्तै त्यसको रिजल्ट के, कुनै पनि चिज जस्तो बाटो खन्छौँ हामीले, उदाहरणको लागि बाटो खन्नका लागि हामीले बजेट सजेट बनायो, बाटो खन्न गयौँ, बाटो खनिसके पछाडि त्यो बाटो खनेर जब सकिन्छ नि, त्यसपछि त्यो बाटोमा गाडी गुडाउन मिल्यो, त्यो बाटो पिच गरेर टक्क पारेर सबैको जीवन सहज गर्न गऱ्यो भयो भने पो त्यो बाटो खनेको उपयुक्त भयो त। तर त्यो खनेको बाटो पहिरो लिने झन् पहिरोमाथि पहिरो जान थाल्यो भने त्यो बाटो खन्नुभन्दा त बरु नखनेकै राम्रो भयो नि। आज त्यही भएन। आज त्यो युद्ध लडेका अरू टाढा कुरा छोडिदिनुहोस्, त्यो युद्धका विरुद्धमा भएका मान्छेलाई त्यो सुविधा पाउनुपर्छ भन्नेमा म छैन, तर त्यही युद्धमा हतियारै बोकेर गएका मान्छेहरू अहिले कुवेतमा मरिराखेका छन् काम गरेर, कतारमा छन्, दुबईमा छन्, मलेसियामा अल्पत्र छन् भने के त्यसका लागि लडेका हुन्? र उहाँहरूको त्यो लडाइँ भनेको के राज्यका लागि थियो, के देश र जनताका लागि थियो?
के का लागि थियो?
एउटा पुष्पकमल दाहाललाई प्रचण्ड बनाउनलाई थियो, बस त्यति हो।
तपाईँ अहिले यो वर्तमान सरकारमा गठबन्धनमा जोडिँदाखेरिमा
होइन, म तपाईँहरूलाई एउटा कुरा कस्तो के लाग्छ भने कहिलेकाहीँ कम्युनिस्ट विचारधारा हाबी हाबी भयो कि जस्तो पनि लाग्छ मलाई नेपालका केही मान्छेहरूमा। मन परेन भने छट्टकै छोड्ने होइन नि, त्यसलाई परिवर्तन गराउन सकिन्छ नि, अब गर्ने हो भने जस्तै भयो त।
के गर्ने हुन्छ जस्तो लाग्छ? हुन्छ जस्तो लाग्छ कि लाग्दैन?
उदाहरणका लागि प्रचण्डजी कहिले पनि नेपाली दौरा सुरुवाल लाउनुहुन्थेन, अस्ति त्यही पोसाक लगाएर संसदमा व्याख्या गर्नुभयो। अनि मलाई याद छ, यही अगाडि सिंहदरबारकै तपाईँको यही कार्यालयको अगाडिपट्टि बडा महाराज र पृथ्वीनारायण शाहको शालिग छ, तर अस्ति चाहिँ त्यही शालिगमा टक्क गएर फुलमालाले अबिर हालेर स्वीकार गर्नु पर्यो। हामी त कोही व्यक्तिका विरोधी होइनौँ नि, माओवादी त विचारबाट स्खलित भइसक्यो नि।
अहिले माओवादी माओवादी छैन।
कहाँ छ?
बडा इन्ट्रेस्टिङ कुरा गर्नुभयो ज्ञानेन्द्रजी,
हो, त्यो भए हुनाले मैले के भने जस्तो मन परेन भन्दैमा छटक्क छोड्नु हुँदैन, उसलाई सुधार्दै लानुपर्छ। हो, हामीले समर्थन गऱ्यौँ, यसमा केही छैन। अहिले त उहाँ जनताबाट निर्वाचित भएर आएको हो नि। जस्तो अहिले प्रचण्डजी त जनताबाट निर्वाचित हो नि। तपाईँले मान्नु, मलाई मान्नु नमान्नु हाम्रो व्यक्तिगत कुरा हो, तर जनताले निर्वाचित गरेर त मान्नुपर्छ नि,
मानेको हो।
मान्नु पर्यो नि। जस्तै कोही अपराधिक चरित्र भएका मान्छेहरू पनि त जितेर आए, जो आज पनि फरारको लिस्टमा छन्, भन्नु न। अब हामीले त मान्नु त पर्यो नि, कानुनले मानेन आफ्नो ठाउँमा छ, जनताले जिताएपछि त मान्नु पर्यो नि।
तपाईँहरू पनि त रूपान्तरित हुनुभयो नि ज्ञानेन्द्रजी।
जस्तै
म जस्तै इक्जाम्पल दिन्छु, जनयुद्ध दिवस तपाईँले पनि निर्णय गरेर, तपाईँले निर्णय गरेर
छैन, राष्ट्रिय प्रजातन्त्र पार्टीको
जनयुद्ध दिवस सरकारले घोषणा गरेको होइन,
सरकारले गरेको, तर राष्ट्रिय प्रजातन्त्र पार्टीको कुनै पनि मन्त्रीको त्यसमा सिग्नेचर छैन। उहाँहरू सहभागी नै हुनुहुन्न त्यो मिटिङमा, सहभागी उहाँ हुँदैन भनेर गरे होइन।
सरकारले गरेको निर्णयमा मैले सिग्नेचर गरेको छैन भन्ने त सरकार छोड्न सक्नु पर्यो नि सर।
सरकारले यस्तो होइन, सरकार। अनि म एउटा कुरो तपाईँलाई पटक पटक के भनिरहेको छु भने, म अघिदेखि भनिरहेको छु क्या हजुरलाई, तपाईँलाई यो किताब मन परेन,
परेन,
यसलाई लगेर जलाउने कि ओहो यो त राम्रो भएन अलिकति च्यातिएछ भनेर बनाउने, यसलाई बनाउने नि है, जलाउने होइन नि है।
नजलाउँ,
हो, त्यस्तै केही कुराहरू ठिक नलागे पनि यसलाई सुधार्नुपर्छ भन्ने हो हाम्रो धारणा। जस्तै सरकार चाहिँ यो कसको हो?
त्यस भएर सरकार नछोडेको,
सरकार त अहिले राप्रपाको पनि मात्रै होइन, माओवादीको मात्रै पनि होइन, सरकार त काङ्ग्रेसको पनि हो नि। यो सरकार विश्वासको मत नदिनेको पनि त सरकार हो यो, किन सरकार त साझा हो नि।
विश्वासको मत दिएकै छ पक्का सबै जनताको।
र अहिलेको राजनीतिक सिचुएसनलाई अथवा अहिलेको समीकरणलाई भोट हाल्ने मान्छेको पनि सरकार हो, भोट नहाल्नेको पनि सरकार हो। सरकार त सबैको साझा हो नि। धेरैलाई के लाग्छ भने गणतन्त्रवादीहरू आए यो राजावादी चाहिँ सरकार होइन भन्ने, राजावादीहरू आए गणतन्त्रवादीको सरकार होइन भन्ने, त्यो होइन नि। सरकार त कसैको अंश होइन नि।
सरकार बनाउँदा पनि एउटा लाइट माइन्डेड समूहहरूको,
हो, सरकार बनाउँदाखेरिको समीकरण अलग पाटोको विषयवस्तु हो। सरकार बनिसकेपछि त के अहिले काङ्ग्रेसले यो सरकारको नीति मान्दिन भन्न पाउँछ त?
तपाईँ सरकारमै सहभागी हुनुहुन्छ, सरकारले क्याबिनेटले डिसिजन गरेर जनयुद्ध दिवसलाई सार्वजनिक बिदा दिइरहेछ भने त्यसमा मैले सिग्नेचर गरेको छैन।
हो, हामीले त्यो भए हुनाले सरकारले गरेका, मैले चाहिँ दुईवटा कुरा भयो। एउटा दुईवटा कुरा के हुन्छ भने उहाँले दिवस दिनुभयो, कोही मरेका मान्छेप्रति उहाँले सम्मान दिने कुरालाई मैले कहीँ कतै पनि उल्लेख गरिनँ।
जनयुद्ध दिवसको सार्वजनिक बिदा दिएको कुरा सही थियो या गलत थियो ज्ञानेन्द्रजी?
होइन, यो बिदै दिनुपर्ने चाहिँ कुनै कारण थिएन। तर एउटा कुरो के छ भने जो मान्छे मरे, चाहे ती राज्य पक्षबाट मरे, चाहे ती माओवादी पक्षबाट मरे, जे भए त नेपाली दाजुभाइ मरे नि, भने उनीहरूको सम्मानमा एकछिन हामीले मौन धारणा गर्नु म चाहिँ गलत ठहर्दिनँ।
रवि लामिछानेजीको एउटा घटनाले उहाँले गृहमन्त्री त्याग्नु पर्यो र उहाँले तत्कालै नागरिकता लिएपछि गृहमन्त्रीकै डिमान्ड पुरा नभएपछि सरकारै छोड्नुभयो। सबै साथीहरूले सरकारमा भएकाले छोडे। तपाईँले साइन नगरिकन क्याबिनेटको डिसिजन गरेर जनयुद्ध दिवस भन्दा को निर्णय गर्दा त्यसमा मैले अपनत्व लिन्न भनेर भन्न मिल्छ कि लिन्न भने त छोड्नु पर्यो?
सार्वजनिक बिदा दिँदाखेरि उहाँले कुनै युद्ध छेड्या त होइन नि। मरेका मैले अघि नै भने नि, सरकार पक्षका मान्छे पनि मरे, माओवादी पक्षका मान्छे पनि मरे।
त्यो ठिक छ, त्यो सैद्धान्तिक रूपमा तपाईँ
तर एक हिसाबले त्यहाँनिर सम्झनुहोस् न, त्यसमा मर्ने त नेपाली मरे नि।
ओके।
अनि मैले त यसमा हाम्रो असहमति छ, यो कुरा वास्तवमा बिदा चाहिँ दिनुहुन्थेन, श्रद्धाञ्जली कार्यक्रम चाहिँ राख्नु पर्थ्यो।
राष्ट्रिय प्रजातन्त्र पार्टीको राजनीतिक सिद्धान्त के हो?
हाम्रो राजनीतिक सिद्धान्त स्पष्ट छ नि, के छ भने जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री बनेका छौँ। प्रदेशहरूलाई हामीले यसरी पाल्न सक्दैनौँ, यसका चाहिँ इकोनोमिक कारणहरू पनि छन्। अर्को चाहिँ हामीले तपाईँको राष्ट्रपतिभन्दा राज संस्था, त्यो पनि शासन नगर्ने राज संस्था भनेर हामीले सिद्धान्त रूपमा शासकीय स्वरूप भनेकै सिद्धान्त हो भने हाम्रो उदारवाद प्रजातन्त्र सहितको राजा सहितको प्रजातन्त्र हो।
त्यो शासकीय स्वरूप भयो। तपाईँको उदारवाद जुन छ त्यसले इकोनोमीलाई जुन गाइड गर्छ, यो नेपालको अहिले आर्थिक अवस्था कस्तो छ?
अनि अहिले नेपालको आर्थिक अवस्था चाहिँ यो नेपालमा अहिले मिक्स इकोनोमी चलेको छ होइन। मुख्य कुरा मिक्स इकोनोमीमा के हुन्छ भने सरकारको पनि केही स्टेक होल्डरहरू हुन्छ अनि प्राइभेटको पनि खुला रूपमा व्यापार गर्न पाउँदैनन्। तर अहिले जुन किसिममा नेपालमा इकोनोमी जुन पोलिसी चलेको छ, न यो उदारवाद हो, न माओवादीले भने जस्तो समाजवाद हो, होइन, न काङ्ग्रेसले भने जस्तो पुँजीवाद हो।
न काङ्ग्रेसले भने जस्तो पुँजीवाद हो।
त्यो भए हुनाले यो के छ भने फोटोकपी चलिराखेको छ भन्छु म त। नेपालमा के पो इकोनोमी छ र हामीले इकोनोमीको कुरा गर्नु? देश रेमिटान्सले चलेको छ, युवाहरू विदेश जानुहुन्छ त्यसले पठाएको पैसाले देश चलेको छ। अर्को हामीले विदेशबाट केही सामान विदेश बेच्न सकेका छैनौँ। अब ब्याङ्किङ रुल ल्याउने हो भने भारतको आरबिआई ब्याङ्कको फोटोकपी चलाएको छ। अहिले पनि कतिपय कानुनहरू ब्रिटिसले बनाएर इन्डियालाई छोडे, इन्डियाको फोटोकपी नेपालले गरेको छ। मयौँ भन्ने कानुनविदहरू देख्छु कहिलेकाहीँ चस्मा लगाएका साथीहरू, म पनि लाउँछु होइन, उहाँहरूको त्यो ल्याएर आउनुहुन्छ ठ्याक्कै फोटोकपी हुन्छ। मैले दुई चारवटा पढाएको छु क्या, भारतमा कन्ट्र्याक्ट एक्ट 1872 पढ्नुपर्छ क्या, अनि त्यसैलाई ठ्याक्कै फोटोकपी गरेर भारतको अगाडि पहिला चाहिँ ब्रिटिस थियो, ब्रिटिसलाई टक्क काटेर इन्डिया बनायो, अनि त्यो इन्डिया भन्ने शब्दलाई ट्याक्क काटेर नेपाल मात्रै हालेर कानुन चलाएको छ।
नेपाल।
हेर्नुहोस्, अब भनेपछि केही कुरा नयाँ छैन। हामीले साँच्चै देशलाई विकास गर्ने हो भने पुँजीवादलाई, उदारवाद र पुँजीवादलाई जस्तो लगानी चाहिँ पब्लिकले गर्ने हो, तर उहाँहरूले चाहिँ जनतालाई ठगेर चाहिँ काम गर्न पाउनुहुन्न। त्यसको कन्ट्रोल युनिट चाहिँ सरकारसँग हुने गरेर हामीले लगानी अगाडि बढायौँ भनेपछि मात्र देश बन्छ, होइन भने त अब जति जन्म त्यति विदेश जाऊ, विदेशबाट पैसा कमाएर नेपाल पठाऊ, अनि यस्तै राजनीतिले चल्ने हो भने म आज पनि खुलेर भन्छु, अहिले यही किसिमको व्यवस्था अबको 10 वर्ष मात्र टिक्यो भने तपाईँ सोच्नुहोस्, हाम्रो देश हामी संसारको ऋण तिर्न नसकेर ब्याङ्क क्रफ्टेड हुन्छ यो देश पुरै, देश पुरै करप्ट हुन्छ। श्रीलङ्काको हालत बन्न केही गाह्रो छैन, किनकि यसको मुख्य कारण भनेको अस्थिर राजनीति जुन यो व्यवस्था छ नि।
त्यस भएर के गर्नु पर्यो?
प्रधानमन्त्री भएपछि त अहिले त मजाले काम गर्ने हो नि होइन, चट्ट काम। बिचरा प्रधानमन्त्रीको कुर्सी कतिखेर जान्छ भनेर प्रधानमन्त्री त्यतातिर बिजी छन्, मन्त्रीहरू पनि त्यतातिर बिजी छन्, कुन दिन चट्टै गइहाल्ने हो। अब अस्ति राष्ट्रिय स्वतन्त्रका साथीहरू कति दिन मन्त्री भएर ल हेर्नु त, अब बिचरा कति इच्छा थियो होला उहाँहरूलाई, कति आकाङ्क्षा थियो होला, कति योजना थियो होला, कति प्लानिङ थियो होला। कमसेकम लामो समय काम गर्न पाएपछि पो त्यो प्लानिङलाई मूर्त रूप दिन सकिन्छ। आयो उही पाहुना भयो जस्तो। अनि मलाई कहिलेकाहीँ अचम्म पनि लाग्छ के, त्यो साँच्चै मैले हजुरलाई भनेको, मलाई कहिलेकाहीँ त्यो अचम्म लाग्छ के, त्यो सचिवलाई देखेर त्यो मन्त्री फेरा फेरे फेरा फेरे हुन्छ है, अनि सचिव त एउटै हुन्छ होइन त्यहाँ। बिचरा सचिवलाई त्यो कति दिन स्वागत गर्नुपर्ने हो मन्त्रीहरूलाई होइन, बिदाई गर्दै हैरान, कुन दिन कुन मन्त्री बिदाई हुने हो थाहा पनि छैन।
स्वागत र विदाई।
भने यस्तो किसिमको व्यवस्था ल्यायौँ जुन छाडा व्यवस्था भन्छ यसलाई,
यो व्यवस्था के गर्नु पर्यो?
यसलाई परिमार्जन गरौँ न, केही गर्नु पर्दैन। अहिलेको सदनमा लिएर पनि जाउँ, म आवाज पनि उठाउँछु भन्दा पनि म सबभर सकिएसम्म 5 वर्षभित्र विधेयक पनि लिएर जान्छु म। सबैजना मिलाउँ क्या, काङ्ग्रेस, कम्युनिस्ट, एमाले, माओवादी केही नभनौँ क्या, सबै नेपाली भनौँ।
परिवर्तन गरेर के बनाउने?
के भनौँ भने कार्यकारी प्रधानमन्त्री चाहिँ जनताबाट निर्वाचित गरिदिउँ।
संसदीय व्यवस्था खारेज गर्ने।
किनभने यो राजाका विषयमा सबैजना सहमत हुनुभयो भने ठिकै छ, त्यो पनि सोच्दै गरौँला। तर पहिलो कुरा चाहिँ सबैले क्या एकछिन छातीमा हात राखेर यो मुलुकको हितको लागि, राष्ट्रको हितको लागि, आम नेपाली युवाको हितको लागि यो कार्यकारी प्रधानमन्त्री जनताबाट निर्वाचित ल्याइदिउँ न, के फरक पर्दो रहेछ?
कार्यकारी प्रधानमन्त्री जनताबाट निर्वाचित भन्ने विधेयक प्रस्तुत भएर पारित भयो भने तपाईँ पनि चुनाव लड्नुहुन्छ होला होइन?
लड्ने नि, किन नलड्ने, पाइयो नि, जिते पनि ठिकै छ, हार्यो पनि ठिकै छ, प्रजातन्त्रमा त्यो त स्वीकार्नु पऱ्यो नि।
जनताबाट निर्वाचित कार्यकारी प्रधानमन्त्री भयो भने तपाईँ त पहिलो एपिसोडमै जानुहुन्छ,
होइन यस्तो अब म पहिलो विषयमा पास हौँला नहुँला त्यो मेरो कुरा हो, अर्थात् भोलि अर्को कुनै व्यक्तिको कुरासँग मतलब भएन नि।
तपाईँ चुनाव लड्नुहुन्छ,
मेरो त किन, म त मेरो अधिकार हो नि चुनाव लड्ने त, मेरो अधिकार होला, नेपालका हरेक नागरिकको अधिकार छ नि, जो मताधिकारबाट जो उम्मेदवार हुन पाउने योग्यता र क्षमता राख्दछन् सबैको अधिकार हुन्छ प्रधानमन्त्रीको चुनाव लड्न पाउने।
त्यो चाहिँ जरुरी छ।
त्यो जरुरी किन भयो भने 5 वर्ष एउटालाई फिक्स हो। जस्तो अहिले मेयरहरूको हेर्नु न कति राम्रो भइराखेको छ है, काम गर्न चाहनेले कति मजाले 5 वर्ष काम गर्छन् क्या, कामै नगरेर सुतेर खानेहरू त सुतेरै खान्छन्। फेरि
प्रदेश के गर्ने?
हामी पाल्न सक्दैनौँ। जस्तो मैले यो कुनै कसैको सैद्धान्तिक रूपमा मैले यसो विरोध गरे होइन है, फेरि यो सङ्घीयता चाहिन्छ हजुर भन्ने त्यो एउटा समूह छ एउटा होइन, विदेशको डलर सलर ल्याएर आउने समूह, उहाँहरूलाई म केही भन्दिनँ। मैले एउटा यसमा के भने आर्थिक हिसाबले हेरिदिनुहोस् न, सिर्फ आर्थिक हिसाबले, अरू केही पर्दैन कि।
प्रदेश के गर्ने?
प्रदेश चाहिँदैन, स्थानीय सरकार चाहिँ अझ बलियो चाहिन्छ, यो अझ अलिकति कमजोर भयो र स्थानीय सरकारले पनि काम गल्ती सही गरेको छ कि गल्ती गरेको छ भने रेगुलेट गर्ने एउटा बडी चाहिँ चाहिन्छ फेरि, किन मनोमानी ढङ्गले चल्न दिनु भएन। तर यो प्रदेशमा जो छ नि अहिले हामी यो खर्चका हिसाबले हेरौँ न, अब सरकार वास्तवमा दुई तहको ठिक छ कि, स्थानीय भनेको जनतालाई भइहाल्छ, सङ्घ केन्द्र भनेको देशलाई भइहाल्यो, त्यो बिचमा त्यो प्रदेश ल्याएर के गर्नु?
केन्द्रीय भएको केन्द्र
त्यो त कार्यकर्ता सेटअप, हामीले पनि दुई चारजना कार्यकर्ता त्यहाँ सेटअप गरे हुने,
प्रदेश खारेज गर्नुपर्छ भन्नुभयो हो,
त्यो त आवश्यकतै छैन। हामीले पनि त कार्यकर्तालाई कहाँ कहाँ सेटअप गर्ने भनेर त्यहीँ सेटअप गरेका छौँ नि।
सेटअप गर्न नपुगेकाहरूलाई
हो त, वास्तवमा कार्यकर्ता सेटअप गर्ने थलो भएको छ नि।
त्यसको प्रस्ताव लिएर जानुहुन्न तपाईँ संसदमा?
हामी जाने हो। म त आज 3 महिना भएको छ करिब सांसद भएको होइन। मङ्सिर 4 गते चुनाव भयो, मेरो हिसाबमा कहिले भयो त्यो रिजल्ट? रिजल्ट त्यही 10-12 गते भयो कि जस्तो लाग्छ। रिजल्ट आयो, शपथ खाएको त कति भयो त, 2 महिना पुग्न पुग्यो होला। सुरुवात हो, गर्दैछौँ,
तपाईँको चुनाव प्रचार अभियान मलाई सम्झना छ, तपाईँ घर घरमा गएर यी नेताहरूले यो 30 वर्षसम्म के गरे केही गरेनन्, अब म तपाईँको छोरो सांसद भएर निर्वाचित भएपछि हरेक तपाईँहरूका एसपिरेसन्सहरूलाई, भोइसहरूलाई, तपाईँका दुःखहरूलाई संसदमा लिएर त जान्छु भनेर भन्नुभएको थियो।
गरिरहेको छु नि। संसद चलेका दिनदेखि आजसम्म सबभन्दा बढी बोल्ने सांसद मै होला। तपाईँले संसदको रेकर्ड लिस्ट हेरेर आउँदा पनि हुन्छ भने अब मैले त्यो बाचा त जनतालाई झुट्याइ त गरिनँ नि।
मलाई थाहा छ, मैले त तपाईँले बोलेर हुँदैन, बोल्न छोडौँ भनेर संसदमा भन्नुभएको छ। ए नेता हो, सांसदहरू हो, भाषण नगरौँ काम गरौँ भन्नुभएको छ।
त्यहाँ संसदमा आएपछि जस्तो मन्त्रीले भाषण गर्ने होइन क्या, सांसदको काम चाहिँ मन्त्रीलाई खबरदार गर्ने, त्यो बोल्नै पर्छ। मन्त्रीले चाहिँ भाषण गर्ने होइन, त्यो मन्त्रीले भाषण गरे क्या त्यो दिन।
बढी बढी भाषण नगरौँ,
जस्तो मन्त्रीले त काम देखाउने हो नि। जस्तो भोलि म पनि मन्त्री भएँ भने मैले त संसदमा जाँदाखेरि अब डराएर जानुपर्छ क्या, किनभने के के काम गरेँ देखाइदिनु पऱ्यो नि त, त्यो त देखाउनु थलो हो नि त।
काम छैन भाषण मात्रै।
त्यत्तिकै क्या त्यो फरर बोले, मलाई अहिले पनि हाँसो लाग्छ। प्रचण्डजीले निःशुल्क शिक्षा स्वास्थ्य के के भन्दै हुनुहुन्थ्यो होइन प्रधानमन्त्रीज्यूले, अनि कसैलाई लाइन लाग्नु पर्दैन भन्नुहुन्थ्यो। त्यही दिन वीर अस्पतालले एकजनालाई 6 महिना पछाडिको पालो दिँदै थियो क्या भनेपछि अनि मलाई त्यो चित्तै बुझेन क्या हजुरको। अनि मैले त सत्ता पक्षको मान्छे भयो भने मैले त्यसको विरोध गरेँ।
सत्ताले, सत्ता पक्ष भए पनि सत्ताले मनपरी गर्यो भने ज्ञानेन्द्र शाही चुप लाएर बस्दैन।
किन चुप लाग्ने, किन लाग्ने, के का लागि लाग्ने? मलाई नेपालका दाजुभाइ दिदीबहिनीहरूले के भनेर मलाई मत गरेका हुन् अथवा ज्ञानेन्द्र शाही भनेर म यहाँ पठाएका हुन् भने आफ्नै बाबुआमाले गल्ती गरे पनि तिनका विरुद्धमा खडा भएर उभि भनेर पठाएका हुन्। त्यो म मेरो धर्म बिर्सिदिनँ कहिले पनि।
कहाँ जन्मिनुभयो?
जुम्ला जन्मेकोमा
प्रारम्भिक शिक्षा कहाँ लिनुभयो?
जुम्लैबाट लागेको
माध्यमिक शिक्षा
मैले, जुम्लैबाट।
एसएलसी त्यहीँबाट गर्नुभयो?
हजुर,
त्यसपछिको अध्ययन
काठमाडौँ गरेँ
कति पढ्नुभयो?
मैले आइएससी गरेँ, त्यसपछि म सिए पढ्न भारत गएँ।
त्यसबाट पो तपाईँलाई इकोनोमिक्सको कुरा धेरै आउँदो रहेछ,
अनि मैले पढेकै इकोनोमी हो, अझ चाहिँ इन्जिनियरको कुरा मलाई आउने कुरा भएन नि। मैले 6 वर्ष त सिए पढेको भारतमा गएर।
अर्थव्यवस्थाको। पास गर्नुभयो?
मेरो फाइनल बाँकी छ, फेरि बिचमा इक्जाम दिन पाएको छैन, आज पनि म विद्यार्थी नै छु।
पढ्दै हुनुहुन्छ।
इक्जाम दिन सक्छु, भर्खर 30-31 भयो। मेरा साथीहरू पनि अहिले पनि इक्जाम दिइराखेका छन्, कोही साथीहरू पास भएर सिए भइसके, कोही इक्जाम दिँदैछन्। हाम्रो त अहिले त्यस्तै हुन्छ, 26, 27, 28, 29 मा पास छैन। तर मैले चाहिँ यो 4 वर्ष 3 वर्ष अलि इक्जाम दिन पाइनँ, फेरि तयारी हुँदै।
अभियन्ता भएर सुरु गरेको राजनीति, एउटा सामान्य नागरिक, त्यसपछि अभियन्ता, कुटपिट, पुलिस प्रशासन स्मरण गरौँ न विगत, त्यसपछि राप्रपाको प्रवेश, प्रवक्ता, त्यसपछि जुम्लामा चुनाव, त्यो रिगरस मुभमेन्ट, प्रत्येक पाइला पाइलामा ज्ञानेन्द्र शाही, प्रत्येक दैला दैलामा ज्ञानेन्द्र शाही। जुम्लामा निर्वाचित भइसकेपछि चिफ व्हिप भएर अहिले संसद एउटा गजबको विरासत जस्तो ठाउँमा आएर गर्जँदा यी तीनवटा जीवन कस्तो फरक फरक महसुस भएको छ?
फरक चाहिँ मलाई लाग्दैन। अझ कहिलेकाहीँ चाहिँ कस्तो लाग्छ भने केही कुराले बाँधियौँ कि जस्तो महसुस हुन्छ बरु। किनभने कुनै रहरले राजनीतिकमा म आएको होइन, बाध्यताले आइएको।
के थियो बाध्यता?
के भएको थियो भने एनसेलमा हामीले भ्रष्टाचारको मुद्दा हालेका थियौँ, त्यो जिस्क्याए क्या उनीहरूले। त्यो म चाहिँ भारतमा पढ्दाखेरि मैले ठ्याक्कै एनसेल जस्तै एउटा केस त्यहाँ हेरेको थिएँ। त्यहाँ भोडाफोनको एउटा केस चलेको थियो, भोडाफोनको।
भोडाफोनको
म चाहिँ त्यसको धेरै नजिकबाट त्यो केस मैले निहालेको थिएँ। इलाहाबाद हाइकोर्टमा मुद्दा चलिराखेको थियो। लङ टर्म क्यापिटल गेन भन्छ, अब मैले सिएकै भाषा प्रयोग गरेँ तपाईँलाई। नेपालीमा चाहिँ यसलाई के भन्छ भने, के भन्छ, लाभांश के लङ टर्म क्यापिटल गेन भन्छ होइन।
अनि सेयरहरू बेचेपछि लाग्ने हो। त्यो भारतमा पनि ठ्याक्क त्यो के गरेको थियो भने भोडाफोनले मरिसस पहिला कम्पनी खडा गर्ने अनि मरिससलाई चाहिँ एजुम्सन दिएको थियो, भारतले एजुम्सन दिन्छ मरिससलाई। एउटा कम्पनी मरिससमा खडा गर्ने, त्यसलाई डोरम्याट कम्पनी भन्छ होइन। अनि त्यो डोरम्याट कम्पनीबाट ट्रान्जेक्सन इन्डिया गर्ने, अनि त्यो इन्डियन कम्पनी नहुने तर उसले सर्भिस इन्डियामा दिने गरेर कर सर छलेर पुरा 10,000 करोड कर छलेको थियो। अनि इलाहाबाद हाइकोर्टमा केस चलिराखेको थियो, म चाहिँ त्यो केसको नजिकबाट निहालेर त्यो अध्ययन गरिराखेको थिएँ। फेरि मेरो अब कसो पेसा पनि त्यही भयो, अब सिए पढेपछि पेसै त्यही हुन्छ हाम्रो, पढेपछि विद्यार्थी। अब हाम्रो सिएमा त 2 वर्ष पढ्ने त 3 वर्ष त टोटल्ली काम गर्नुपर्छ। ठ्याक्कै एनसेलले नेपालमा त्यसरी नै कर छल्यो। के गर्यो भने एक्जियाटा र टेलिसोनेरा भन्ने कम्पनी थियो, त्यसलाई लङ टर्म क्यापिटल गेन भन्छ। लङ टर्म क्यापिटल गेन उसले एक्जियाटा र टेलियासोनेरा ट्रान्जेक्सन गर्यो, दुइटैले ट्रान्जेक्सन गरे, दुइटैले ट्रान्जेक्सन विदेशमा गरे। अनि यिनीहरूले चाहिँ नेपालमा के मुचुल्का उठाए भने हामीले गरेको ट्रान्जेक्सनको कर चाहिँ नेपालमा त्यो लाग्दैन, किनकि टेलिया सोनेरा पनि विदेशी कम्पनी, एक्जियाटा पनि विदेशी कम्पनी, एउटा विदेशी कम्पनीले अर्को विदेशी कम्पनीलाई बेच्दाखेरि त्यो पनि प्लेस ट्रान्जेक्सन प्लेस पनि नेपाल थिएन क्या, उनीहरूको विदेशै थियो। विदेशमा बेच्दाखेरि कर लाग्दैन भनेर कर तिरेनन् भन्ने कुरा समाचारमा पढेँ मैले। ओ my God, यो त यसो हेर्दाखेरि देखादेखि कर छली छ। अनि नेपालका सबै त्यत्रा त्यत्रा विज्ञ विज्ञ अर्थविज्ञहरू कहाँ लुकेर बस्यो होला, मलाई चिन्ता पनि लाग्यो क्या। अनि मैले सुरेन्द्र भण्डारीलाई फोन गरेँ, उहाँहरू मुद्दाको प्रक्रियामा आउँदै हुनुहुन्थ्यो। यस्तो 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 भनेर कुराकानी गऱ्यौँ, हामी बस्यौँ। अनि त्यसमा उहाँले मलाई सोध्नुभयो कुन सेक्सन लाग्छ भन्नुभयो मलाई। मैले नेपालको कानुन पढाएको थिएन, भारतमा चाहिँ एउटा सेक्सन लाग्थ्यो। यसको चाहिँ टर्म के हो भने कुनै पनि विदेशी कम्पनी या स्वदेशी कम्पनीले ट्रान्जेक्सन जहाँ गरे पनि त्यसको पर्फर्म कहाँ भएको छ, पर्फर्म त नेपालमा भयो नि, हामी नेपालीसँग भयो नि भने ट्याक्स नेपालमा लाग्छ, लेभिड ट्याक्स बाई नेपाल भनेर त्यही सेक्सन समातेर हामीले मुद्दा हाल्यौँ र जित्यौँ पनि 62 अर्बको। पछि फेरि अदालतले के के गर्यो, आज पनि आधाले तिरिराखेका छन्, आधाले भइरहेको छ। त्यो एउटा अभियान चलाउँदै गर्दा हामीमाथि आक्रमण सुरु भयो
मलाई थाहा छ।
क्या, आक्रमण सुरु। अनि म चाहिँ अब पढेकै त्यही व्यवसाय हो, अर्थशास्त्र पढेको। म त अहिले पनि अरू त भन्दिनँ, इकोनोमीको कुरा आयो भने केही कुरामा यसो न सिक्ने मौका अवसर मिल्छ। यसो हेर्छौँ नेपाल सरकारको पुँजीगत खर्च कति, अब हामीले करेन्ट एक्सपेन्डिचर, रिकरेन्ट एक्सपेन्डिचर र क्यापिटल एक्सपेन्डिचर र फाइनेन्सियल एक्सपेन्डिचर भन्छौँ। यसो हेर्दाखेरि पुँजीगत खर्च यति धेरै गर्ने अनि क्यापिटल एक्सपेन्डिचर छँदै छैन। अनि कर हिजो पनि मैले संसदमा उठाएको थिएँ, अर्थमन्त्रीलाई हेर्नुभएको थियो, 75 खर्बको हाम्रो टर्नओभर छ। ट्याक्स लाग्ने भनेको ट्रान्जेक्सनमा हो। हामीले अहिले ट्याक्स भनेको 40% तिर्छौँ। जस्तो हामी नेपालीलाई थाहा नै हुँदैन कर तिरेको, किनकि हामीले त इन्डाइरेक्ट ट्याक्स तिर्छौँ नि त।
कसरी?
जस्तो यस्तो हुन्छ क्या यसको, जस्तो यही कपीकै कुरा गरौँ न, यो कपी भारतबाट आयो, भन्सारमा यो 100 रुपियाँमा आयो, भन्सारमा भन्छ कतिमा किन्यो भने 100मा किन्यो भन्छ। अनि भन्सारले 100% हान्यो भने यसको मूल्य 200 भइहाल्यो भन्सारमै। अनि ठ्याक्क नेपालमा आयो, यसमा फेरि 13% भ्याट लाग्दाखेरि 213 भयो। त्यसमा तपाईँको बेच्नेले 20, ल मानौँ 20 रुपियाँ फाइदा खायो भने यसको मूल्य 240 भयो। अब हामीले किन्दाखेरि कतिमा किन्छौँ? 240मा। अब कर कति लियो? 100 रुपियाँ भन्सारको लग्यो, 20 रुपियाँ भ्याट लग्यो मानौँ,
140 रुपियाँ त कर लियो,
140 कर गयो। तर त्यो कुरा हामीलाई थाहा नै हुँदैन क्या। भने हामी चाहिँ त्यो 13% पनि बुझ्छौँ, त्यो पनि बुझिँदैन, किनभने त्यो लेबिट गरेर गइसकेका हुन्छ, हामी गएर तिर्ने होइन।
13% मात्रै बुझ्छौँ हामी, धेरै तिर्दा रहेछौँ होइन हामीले।
भने नेपालका हरेक नागरिकले 40% कर तिर्छ, तर त्यो कर तिरे बापत आज त हाम्रो 30 खर्ब रुपियाँ कर उठ्नुपर्ने हो नि, तर उठ्छ कति? 10 खर्ब, 11 खर्ब, 7 खर्ब, 8 खर्ब उठिरहेको छ। बाँकी पैसा कहाँ गयो? त्यो पैसा त चोरी भयो हो।
अब के गर्नुहुन्छ तपाईँले?
त्यो भएर मैले अस्ति अर्थमन्त्रीलाई सल्लाह पनि दिएको थिएँ, डिजिटल सिस्टम गर्ने। डिजिटल सिस्टम गऱ्यो भने अन्डर भ्यालुएसन हुँदैन। जस्तो अहिले तपाईँ यहाँबाट पसलमा जानुभयो, चिया खानुभयो, त्यो आजकल पसलमा कहिलेकाहीँ हुन्छ नि त्यो कार्डबाट सर्र गरेर सर्र निकाल्ने स्वाइप सिस्टम भन्छ होइन। सानसानो पसललाई त्यो मेसिन दिनुपर्छ क्या अर्थ मन्त्रालयले, अर्थात् तपाईँको आन्तरिक राजस्व कार्यालयले। तिनीलाई आफै किन्छन्, तर तिनीहरूको जो भित्रको सफ्टवेयर छ नि त्यो सफ्टवेयर चाहिँ आइआरडीसँग जोडिदिनुपर्छ क्या, इनल्यान्ड रेभेन्यू अफिस भन्छ, आइआरडीसँग जोडिदिने। अनि तपाईँले काहीँ चिया खानुभयो, त्यहाँ बिल तिर्नुभयो भने त्यसले सट्ट बिल निकालेर दिन्छ क्या। त्यो पैसा अलरेडी सरकारको खातामा जम्मा हुन्छ।
त्यो सिस्टम बसाल्नु पर्यो।
अहिले अमेरिका युरोपमा त्यही सिस्टममा काम हुने हो।
अनि 1 रुपियाँ कर पनि चोरी हुँदैन क्या। कर चोरी भएन भने त हाम्रो खरबौँ पैसा उठ्छ, त्यसले त हामीले देशलाई हराभरा बनाउन सक्छौँ।
ओके।
अहिले पनि ढड्डा सिस्टम गरेको छ। अब एउटा विदेशीहरू नेपाल आएर कसरी धनी हुन्छ थाहा छ? जस्तो उदाहरणका लागि यही कुराहरू, 100 रुपियाँ कपी ल्यायो, भन्सारमा आएर झुट बोल्छ भने 100 होइन हजुर, यो त 10 रुपियाँमा ल्याएको भन्छ। अनि उसले त कर तिर्छ 10 मात्रै, भने 100मा ल्याएको 10 त्यहाँतिर 110 भयो त्यसको प्राइस। नेपाल आउने बित्तिकै यहाँ यसको मूल्य कति राख्छ? 100 रुपियाँ हो, 100 रुपियाँ भन्सार तिर्ने भनेर यहाँ हाल्छ। अनि 13% भ्याट गर्ने तपाईँसँग लिन्छ फेरि, तर त्यो भ्याट कहिले पनि सरकारले तिर्दैन। भने फाइदा कति भयो? 100 रुपियाँ त्यहाँबाट बेनिफिट गर्यो, 90 रुपियाँ त्यहाँबाट बेनिफिट गर्यो, यता 13 रुपियाँ बेनिफिट गर्यो, अनि प्लस त्यसमा 20 रुपियाँ आफ्नो फाइदा पनि जोड्यो।
90 रुपियाँ त्यसरी धनी हुँदो रहेछ।
अनि यसरी यो देश पुरै लुट्ने हो नि यिनीहरूले।
तपाईँको दृष्टिमा पूर्व राजा ज्ञानेन्द्र शाह कस्तो हुनुहुन्छ?
शालीन लाग्छ, भद्र लाग्छ, र उनको भन्दा ठुलो मुटु चाहिँ यो नेपालमा कसैको पनि छैन।
तपाईँको पनि?
मेरो पनि छैन, किनभने दुःख सहन सक्नु ठुलो कुरा हो नि। उहाँको जीवनमा दुईवटा ठुला घटना घटे, तर अहिले पनि उहाँ हाँसिराख्नु भएको छ।
ओके।
जस्तै हुँदा खाँदाको पुरा विरासत गयो, तर उहाँले कहिले पनि मैले विरासत पाइनँ भनेर गुनासो गर्नु भएन। राजा र नेतामा यही कुरा फरक हो। अर्को, उहाँको परिवारको, उहाँको दाजुको ठुलो हत्या भयो यो देशमा, आफ्नै दाजुको, उहाँमाथि गलत आरोप थोपरियो, तर त्यो कुरालाई पनि उहाँले पचाएर बस्नुभयो।
राजेन्द्र लिङ्गदेन कस्तो लाग्छ?
मलाई शालीन, भद्र र अर्को कुरा चाहिँ इमान्दार लाग्छ मलाई।
कमल थापा,
उहाँ क्षमता भएको है, क्षमता चाहिँ उहाँमा अथक छ। हिजो राजाको र पनि उच्चारण नगर्ने समयमा राजाको आन्दोलनलाई स्थापित गरिदिनु भयो, तर उहाँमा अलिकति व्यक्तिपना हाबी छ, जो उहाँको अहिलेको पछाडिको कारण बन्यो।
शेरबहादुर देउवा,
शेरबहादुर देउवालाई मलाई अब मेरो नजरमा कस्तो लाग्छ भने रिटायरमेन्ट लाइफ जिउँदा नै राम्रो हुन्छ उहाँलाई,
तपाईँ कुनै बेला प्रशंसा गर्नुहुन्थ्यो।
होइन? देउवाको त प्रजातान्त्रिक पद्धतिमा त देउवाको त मेरो आज पनि प्रशंसा छ, किन प्रजातन्त्रका लागि उहाँहरूले जुन जति गाली गरे पनि, जति ऊ गरे पनि कम्युनिस्ट जस्तो त हुँदैन नि त कहाँ प्रजातन्त्र मान्ने मान्छे सही दिनुहुन्छ, त्यो चाहिँ महानता हो।
केपी शर्मा ओली?
मलाई चाहिँ बडा ऊर्जावान पनि लाग्छ, कहिलेकाहीँ रमाइलो पनि लाग्छ, सबै कुरा थाहा हुने होइन, अनि चाहिँ तपाईँको हुने भन्दा नहुने कुरामा ज्यादा दखल राख्नुहुन्छ। जस्तो उहाँ त एउटा दलको शीर्ष नेता हो नि, शीर्ष नेताले सामान्य सामान्य कुरा पनि कमेन्ट गरिदिनुहुन्छ, अनि त्यो भए हुनाले सबै कुरालाई हेरेर बस्नु हुँदो रहेछ नजिकबाट जस्तो लाग्छ। र अर्को कुरा चाहिँ यो व्यवस्थाले नै होला सायद यस्तो भएको, आफ्नो मोनोपोलीभन्दा उहाँहरू बाहिर निस्किन सक्नु भएको छैन, सायद हामी पनि भोलि त्यही हुन्छौँ कि भन्ने डर पनि लाग्छ।
मोनोपोली भनेको के?
त्यो मैले भनेकै कुरा ठिक हो, मेरै कुरा सब कुरा ठिक हो, अर्काको कुरा सबै बेठिक हो भन्ने त्यो एउटा त्यो ट्रेन्ड चल्छ क्या।
प्रचण्डजी,
प्रचण्डजीसँग मेरो व्यक्तिगत भेट अस्ति भएको थियो, तर मेरो बोलीचाली भएन। प्रचण्डजी चाहिँ कस्तो भने काम गर्न खोज्ने मान्छे हो।
यो गठबन्धन टिक्छ कि टिक्दैन?
म ज्योतिषी त होइन, वास्तवमा टिक्छ भनेरै बनाएको हो, टिकोस् भन्ने मेरो शुभकामना छ।
राष्ट्रपतिको निर्वाचनपछि यो गठबन्धन कायम रहन्छ या कायम रहन्छ?
राष्ट्रपतिकै चुनावका दिन थाहा हुने हो, र यो गठबन्धन कायम रहन्छ। अब फेरि यो यसो भन्न सकिँदैन, नेपालको राजनीतिको हेर्नुहोस्, म फेरि राजनीतिमा कहीँ धरन्धार पनि होइन, तपाईँलाई मैले स्पष्ट भने म त नयाँ सिकारु हो भर्खरै। त्यो भए हुनाले मलाई अहिले गठबन्धन चाहिँ तोड्छ जस्तो लाग्दैन, किनभने जुन गठबन्धन बनेको छ त्यो चाहिँ टुट्छ जस्तो मलाई लाग्दैन।
तर के लाग्छ, यो देशमा राज संस्था फर्किन्छ जस्तो लाग्छ कि लाग्दैन?
होइन, फर्किन्छ जस्तो होइन कि फर्किनुपर्छ भन्ने हो।
फर्किन्छ जस्तो लाग्छ कि लाग्दैन?
फर्किन्छ, किनभने अहिले हेर्नुहोस् न, उदाहरणका लागि कम्युनिस्टहरूले पनि राजा ठिक थियो भनेर लागिराखेका छन् नि। अहिले जनताको जनमत हेर्नुहोस् न, हामीलाई भोट ज्यादा आएन सिट भनेर होइन क्या, हामीमा केही कमजोरी होला नि त, हामीले उम्मेदवार गतिलाई लडाउन सकेनौँ कि।
ज्ञानेन्द्र शाही राजावादी कि लोकतन्त्रवादी?
म राजावादी र प्रजातन्त्र सहितको राजावादी।
किताब पढ्दा कस्तो किताब पढ्नु मन लाग्छ?
मलाई नोभेलहरू मनपर्छ, म नोभेल आफै लेख्छु पनि, तर मैले प्रकाशन गर्न सकेका छैन।
उपन्यास।
र म गीत लेख्छु,
तपाईँ गीत गाउनु पनि हुन्छ?
म गाउन सक्दिनँ किनकि मेरो स्वर राम्रो छैन, होइन, सिधा कुरा लेख्ने चाहिँ गर्छु, तर मेरा गीतहरू प्रकाशनमा पनि आएका छैनन्।
अनि त्यो चाहिँ कहिलेकाहीँ लेखिन्छ, तर मैले लेखेका थिएँ दुई चारवटा गीतहरू हाम्रो पहिला, त्यो चाहिँ प्रकाशनमा गऱ्यौँ, चलायौँ। त्यो अलिक क्रान्तिकारी गीतहरू चाहिँ लेख्छु मैले प्रायः।
यो देशको प्रधानमन्त्री बन्छु भन्ने लाग्छ कि लाग्दैन?
बन्छु भनेरै राजनीतिमा आएको हो नि, त्यसमा दुई मत छैन। अब बन्छु भन्दिनँ भोलिको कुरा हो होइन, तर हरेक सांसदहरूको, हरेक राजनीतिज्ञ गर्नेहरूको यो लोकतन्त्रमा, यो प्रजातन्त्रमा र प्रजातन्त्रको सबभन्दा उच्चतम पद प्रधानमन्त्री बन्नुपर्छ भनेर लक्ष्य लिएर आउनुपर्छ भन्ने लाग्छ मलाई।
ज्ञानेन्द्रजी, मैले सोध्न बिर्सेको र तपाईँले भन्न छुटेको केही कुरा छ?
केही छैन, यति धेरै सोधिसक्नुभयो, मलाई त केही छ जस्तो लाग्दैन।
नेपाल टेलिभिजनको कार्यक्रम वाइड एङ्गलमा पहिलो
होइन, म नेपाल टेलिभिजनमै पहिलो हो यो इतिहासमै। मेरो जीवनमा झन्डै झन्डै मैले 4000 भन्दा बढी इन्टरभ्यू दिएँ होला जस्तो लाग्छ, रेकर्ड त छैनन्। त्यसमा पहिलो पटक म आज नेपाल टेलिभिजनमा दिँदैछु। यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
कार्यक्रममा आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकहरू, आज हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक, प्रखर युवा नेता ज्ञानेन्द्र शाहीसँग कुराकानी गऱ्यौँ। नाम ज्ञानबहादुर शाही हो। जुम्लाबाट प्रतिनिधि सभा सदस्य निर्वाचित, अत्यधिक मतले निर्वाचित ज्ञानेन्द्र शाहीसँग आज कुराकानी गऱ्यौँ। कार्यक्रम वाइड एङ्गल आजलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।